ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देवं सर्वकार्येषु सर्वदा। भगवान प्रथम पूज्य विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा आज हामी विशेष नयाँ प्रसङ्गका साथमा हजुरहरू समक्षमा म उपस्थित भइसकेको छु। सज्जनवृन्द, विशेष गरेर धेरै मनुष्यहरूको अर्थात् धेरै व्यक्तिहरूको हातमा धन नटिक्ने समस्या हुन्छ। धेरैजनाले सोध्नु भएको छ, गुरु ग्रह शान्ति गरियो, श्री सूक्तका पाठहरू गरियो, अन्य कर्महरू गरियो, सबै गर्छु मैले भने बमोजिम नै गर्छु, तर पनि हातमा धन टिक्दैन। लक्ष्मी भनेकै चञ्चला छन् सज्जनवृन्द, किन टिक्दैन त अब लक्ष्मी हातमा धन र कसरी टिकाउने भन्ने विषयमा पनि म आज चर्चा गर्नेछु। सज्जनवृन्द, केही टिप्सहरू हजुरहरूका लागि दिनेछु, शुभ टिप्सहरू जसद्वारा हजुरहरूले लाभ उठाउन सक्नुहुनेछ र हजुरले विशेष गरेर मनुष्यलाई भनेको धन कमाउन जति गाह्रो छ उति गाह्रो बचत गर्नलाई छ, बचाउनलाई। त्यसपछि रह्यो इन्भेस्ट गर्ने राइट वे, यानि राम्रो ठाउँमा इन्भेस्ट गर्नको लागि पनि अत्यन्त गाह्रो छ मान्छेलाई। गरिन्छ, फसिन्छ, सबै चिजहरू हुन्छन् जीवनमा, तर जति मेहनत गर्दा पनि धन आउँछ, तर चाहिएको बेलामा हेर्दाखेरि धन सुक्को हुन्न। त्यो के कारणले हुन्छ त विशेष गरेर, र त्यसको लागि के गर्ने त जोगाउनको लागि भन्ने विषयमा पनि चर्चा गर्नेछौँ सज्जन। विशेष गरेर भनेको हजुरले यदि हजुरको हातमा धन टिक्दैन, मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, तर पनि धन आउँछ तर बस्दैन भनेपछि त्यस्तो सिचुएसनमा हजुरले एउटा मयुरको पङ्ख ल्याउनुहोस्, जो 50, 60, 70, 80 जति पनि पर्न सक्छ, नजिकको पूजा दोकानमा पनि पाइन्छ र अन्य स्थानमा पनि पाइन सक्छ। सिधा मयुरको पङ्ख ल्याउनुहोस्। त्यो मयुरको पङ्खलाई घरको पूजा स्थानमा होस् या पूर्व या उत्तर दिशामा राख्नुहोस्। हजुरको हातमा धन पनि टिक्छ, घरमा लक्ष्मीको सहर र सौभाग्य पनि वृद्धि हुन्छ सज्जनवृन्द। त्यति गरिएका खण्डमा मात्र एउटा मयुरको पङ्खद्वारा। अर्को टिप्स छ हजुरहरूका लागि चाहिँ, विशेष गरेर यदि घरमा वास्तु दोष भएका खण्डमा पनि, वास्तुको दोष घर बनाउँदाखेरि जुन प्रकृतिको हामीले पूजा गर्न नसकेका खण्डमा, अर्थात् किनकि घर बनाउँदाखेरि अनेक थरीका मेटलहरूको त्यहाँ प्रयोग भएको हुन्छ, बालुवाहरू, गिट्टीहरू अनेक थरीका अर्थात् नदीहरूबाट ल्याइएको हुन्छ। त्यहाँ विशेष गरेर भनेको नदीमा केही न केही हड्डीहरू पनि त्यहीँ हुन्छन्, मनुष्यहरू जलाएका जुन बचेका अस्थिहरूदेखि लिएर अनेक थरीका चिजहरू पनि त्यहाँ हुने गर्दछन्। ती चिजहरू पनि हाम्रो घरमा आएका हुन सक्छ। हामीले घर बनाउँदाखेरि सानो सानो रूपमा, सूक्ष्म रूपमा, त त्यस्तो सिचुएसनमा पनि केही न केही असर परेको हुनसक्छ। त्यसमा पनि ख्याल राखिकन वास्तु दोषलाई निवारण पूजा विधिबाट हुन्छ कि आफ्ना इष्टदेवहरूको मन्त्रहरू जप गरेर हुन्छ कि गुरुदेवहरूको मन्त्र जप गरेर हुन्छ कि भगवान भोले बाबाका मन्त्रहरू जप गरेर हुन्छ कि हनुमान चालिसाको पाठ गरेर हुन्छ कि हजुरलाई जे लाग्छ श्रद्धा र भक्तिका साथमा एउटा दीपक जलाइकन गर्नुहोस्। त्यति गरिएका खण्डमा पनि घरमा सुख शान्तिमा अभिवृद्धि हुन्छ र धन लक्ष्मी घरमा वास हुन्छ सज्जनवृन्द, र सौभाग्यमा शान्तिमा वृद्धि हुँदै जान्छ गृहमा अर्थात् घरमा। अर्को छ विशेष गरिकन भनेको शुक्रबारको दिनमा यदि हातमा लक्ष्मी धन टिक्दै टिक्दैन हजुरको हातमा भनेपछि शुक्रबारको दिनमा विशेष गरिकन भनेको महालक्ष्मी भगवती माताको आराधना गर्न सक्नुहुन्छ। शुक्रबारको दिनलाई महालक्ष्मीको दिन मानिने भएका कारणले भगवती महालक्ष्मीलाई स्मरण गरिकन श्रद्धा र भक्तिका साथमा भगवतीको नाममा उपासना पनि गर्न सक्नुहुन्छ र उहाँका दिव्य मन्त्रहरूलाई जप पनि गर्न सक्नुहुन्छ, भोग लगाउन सक्नुहुन्छ कुनै पनि चिज, शुद्ध फलहरू भगवतीका नाममा।
घिउको दीपक जलाउन सक्नुहुन्छ शुक्रबारका दिनमा। त्यति गरिएका खण्डमा पनि महालक्ष्मी हाम्रो घरमा थायी रूपमा तपाईँको चाहिँ आशीर्वाद दिन्छन् र कृपा वर्षा गर्छन् भगवती महालक्ष्मीले सज्जन। अझ विशेष गरिकन एउटा मन्त्र छ, यो मन्त्रलाई जप गर्नुहोस् या श्रवण गर्नुहोस् सज्जन। ओम महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। यो मन्त्रलाई रोज अर्थात् सधैँ जप गर्ने गर्नुहोस्, सधैँ पाठ गर्ने गर्नुहोस्। महालक्ष्मी अत्यन्त प्रसन्न हुन्छन्। को माथि प्रसन्न हुन्छन् त महालक्ष्मी भन्दाखेरि जुन व्यक्तिले जप गर्दछ यो मन्त्रलाई, जुन व्यक्तिले यी मन्त्रहरूलाई श्रवण गर्दछ कानद्वारा भनेपछि महालक्ष्मीको कृपा वर्षा हुँदछ त्यस घरमा, त्यस गृहमा र ती व्यक्तिहरूप्रति महालक्ष्मी अत्यन्त प्रसन्न हुन जाँदछन् सज्जन। अर्को छ विशेष गरिकन भनेको अब हाम्रो धर्मशास्त्रमा पनि भनिएको छ सज्जनवीर, विशेष गरिकन भनेको नारी भनेकी महालक्ष्मी स्वरूपा हुन्। जुन घरमा महालक्ष्मीको पूजन हुन्छ, महालक्ष्मीको पूजन त हुन्छ त्यो घरमा, तर नारीको अपमान हुन्छ भनेपछि हजारौं महालक्ष्मीको पूजा गर्नुहोस्, केही पनि हुनेवाला छैन सज्जन। कहिले धन टिक्दैन र त्यो घरमा सुख शान्ति कहिले पनि हुँदैन र ती व्यक्तिहरूलाई सुख शान्ति कहिले पनि प्राप्ति हुँदैन सज्जनबिन, जुन व्यक्तिले स्त्री यानि नारीको अपमान गर्दछ। भलै करोडौँ अरबौँ रुपियाँ होला त्यो व्यक्तिसँग, तर एक दिन त्यो सारा नष्ट भएर जान्छ सज्जन त्यस्ता व्यक्तिहरूको, जुन व्यक्तिले स्त्रीको अपमान गर्दछन्। यो भनेको सर्वश्रेष्ठ चिज हो। नारी भनेकी नै महालक्ष्मी हुन् सज्जनबिन। छोरी, चेली, दिदी, बहिनी, श्रीमती सबैमा भगवतीका कुनै न कुनै अंशहरू छन्, कुनै न कुनै भगवतीका अंश स्वरूपा हुन् उनीहरू भनेका। त्यो भएका कारणले गर्दाखेरि उनीहरूको अपमान घरमा, गृहमा, जुन घरमा गरिन्छ त्यो घरमा शान्ति पनि हुँदैन, सुख पनि हुँदैन र भगवती माता लक्ष्मीको कृपा पनि हुँदैन सज्जनवृन्द। यदि भइहालेका खण्डमा पनि त्यो सबै नष्टवान रहन्छ। त्यो भएका कारणले जुन घरमा स्त्रीको अत्यन्त रूपमा प्रेम, सद्भाव र विशेष गरिकन अझ पति पत्नी बिचमा पनि सुमधुरता, मिठासता हुँदछ भनेपछि त्यो घरमा महालक्ष्मीको आशीर्वाद सदा वर्षा हुँदछ सज्जनवृन्द। सदा कृपावान हुन्छन् महालक्ष्मी भगवती, सारा भाग्यका ढोकाहरू खोलिदिन्छन् भगवती महालक्ष्मी। अर्को कुरा भनेको यदि हातमा धन टिक्दै टिक्दैन भनेपछि हजुरले विशेष गरिकन शुक्रबारका दिनमा गौ माता, गाईको भित्र पनि अनेक थरीका देवी देवता, 33 कोटी देवताको वास भनेको गौ माताको भित्र हुन्छ। प्रत्येक अङ्ग अङ्गमा, प्रत्येक रम रममा गौ माताको 33 कोटी देवी देवताको वास हुन्छ सज्जनवीर। र गौ माताको भित्र नै सारा तीर्थहरू दुनियाँमा भएका सारा निहित हुँदछन् सूक्ष्म रूपमा। हामीले श्रद्धा र भक्तिका साथमा गौमाताको पूजन गऱ्यौँ र गौमातालाई केही न केही खानको लागि रोटी होस् एउटै भए पनि या कुनै न कुनै प्रबन्ध त्यस्तो गरेका खण्डमा पनि भगवती माता लक्ष्मी अत्यन्त प्रसन्न हुन्छन् ती व्यक्तिमाथि जुन व्यक्तिले गौमाताको सेवा गर्दछन् सज्जनप्रिय। अझ यो कलिकालमा त अत्यन्त श्रेष्ठ छ। यो माता लक्ष्मीलाई खुसी गराउनको लागि अत्यन्त शुभ मानिन्छ यो विधि। यी विधिहरू हजुरहरूले गर्नुहोस्, अत्यन्त शुभ हुन जाँदछ। हजुरहरूले हाम्रो च्यानललाई देश तथा विदेशबाट कुन कुन कुनाबाट छरिएर हेरिराख्नु भएको छ समस्त व्यक्तिहरूमा हृदयदेखि नै नमन टक्र्याउँदै म सुधाकर प्रकाश तिमिल्सिना सज्जनवृन्द, भगवान गङ्गेश्वरले सदा सर्वदा हजुरहरूको जय गरून्, मङ्गल गरून् र आँटे ताकेका कामहरू पनि परिपूर्ण तुल्याइदिउन्। सूर्यादि नवै ग्रहहरूको फल पनि शुभ रहोस्। हाम्रो भिडियोलाई हेरिकन हजुरलाई कस्तो जिज्ञासा उत्पन्न हुन जाँदछ हाम्रो कमेन्ट बक्समा कृपया आफू बस्ने ठाउँको स्थानको नाम लेखेर छोड्न सक्नुहुनेछ।
र कुनै त्यस्ता जिज्ञासाहरू छन् भनेपछि पनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। जय होस्, मङ्गलमय होस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।